त्यो चिठी सार्वजनिक हुँदैन। भारत यी दुइटैको खेलमा हेरेर बसिरहेको छ। एमसीसी पास गर भनेर त्यहाँ पनि दबाब दियो। 2-4 महिनाभित्रै चाहिँ तय हुन्छ। अब यो नेपालमा अहिले तिनवटा सबभन्दा शक्तिशाली देश, एउटा अमेरिका, एउटा चाइना, नेपालको हकमा भारत। तिनटै देशको चेपुवामा अब नेपाल पर्यो। 62-63 सालको परिवर्तन गर्नलाई हाम्रा नेताले अमेरिकालाई आफ्नो साथमा लिनलाई अमेरिकाले भनेको जम्मै गरिदिन्छु भनेर सहमतिमा ल्याए। भारतलाई पनि तिमीले भनेको जम्मै गरिदिन्छौ, आवश्यक पर्यो भने सिक्किमै बनाइदिन्छौँ भन्ने सम्झौता गरे। त्यस्तै चीनसँग पनि के गरे भने यो तिमी हामी आएपछि हामी त कम्युनिस्ट हौँ, नेपालमा कम्युनिस्टको बाहुल्यता छ, हामी त एउटै पार्टी हौँ, तिम्रा कुरा गरिदिन्छौँ भने। अब तिनवटा देशले आफआफ्नो रूपले हिजो भनेका प्रतिबद्धताहरू खोज्न थाले। अमेरिकाले एमसीसी पास गर्ने खोज्न थाल्यो, इन्डियाले भारतले तपाईँको चाहिँ सिक्किम बनाउने खोज्न थाल्यो, चीनले नेपालमा त चीन र नेपाल एकदम एउटै कम्युनिस्ट पार्टी, नेपालमा त कम्युनिस्ट पार्टीको शासन हुनुपर्छ, जम्मै कम्युनिस्ट मिल्नुपर्छ भन्ने चीनले पनि प्रतिबद्धता खोज्न थाल्यो। अब कस्तो भयो भने अब यी तिनवटा देशको चेपुवामा अब यो व्यवस्था पर्दैछ। किनभने यो अप्राकृतिक गठबन्धन, अप्राकृतिक सम्झौता, हरेकलाई जे चाहिएको छ त्यही दिन्छु भनेर ल्याए। अब सत्तामा आएपछि र यो दिने कुरो त माग्न थाले नि। अब फेरि दिन चाहिँ हिजो सजिलैसँग दिन्छु भने अहिले दिन चाहिँ अप्ठ्यारो छ। अब फेरि एमसीसी दिन पनि अप्ठ्यारो छ, सिक्किम बनाउन पनि अप्ठ्यारो छ, नेपाललाई जम्मै के हो भने चाइनिजमुखी बनाउनु पनि आवश्यक छ, अप्ठ्यारो छ। त्यसैले अब यी तिनवटा देशको जुन अपेक्षा पुरा नभएपछि अब यो व्यवस्था जान्छ। यी तिनटै देशले खाइदिन्छन्, किनभने हरेकलाई दिन्छु भने त नदिएपछि त उनीहरू यसको विरुद्धमा लाग्छन्। र सायद यो अन्तिम बल, अन्तिम मौका अमेरिकनले पनि एमसिसीबाट अन्तिम मौका दिन आयो जस्तो लाग्छ मलाई। भारतका पनि त्यस्तै कुरा सुन्छु, चीनका त कुनै प्रतिनिधि मण्डल भ्रमणमा आउनै छोडे, कुनै कुरो उठ्नै छोडो। त्यसैले यो चाहिँ के हो भने हिजो दिनै नसक्ने कुरा दिन्छु भनेको परिणाम र हिजो चाहिँ आन्दोलनका लागि, सत्ताका लागि यिनीहरूलाई जे पनि दिन्छु भन्न सजिलो थियो, अहिले सत्तामा भएपछि दिन अप्ठ्यारो छ। त्यसैले यो व्यवस्था त अब के हो भने यी तिनटै देशका कारणले तानातानमा पर्यो। एउटा लोग्ने मान्छे कि तिनटी श्रीमती भए भने तिनटैले के गर्छन् भने त्यसका कपाल उखेलेर ठ्याङ्ग लगाइदिन्छन् ठ्याक्कै। त्यही कारणले नेपालमा यी तिनवटा मेजर देशको कुनै पनि देशसँग हाम्रो संलग्नता हुनु हुँदैन। असंलग्न परराष्ट्र नीति भनेर त्यसै ल्याएको होइन। अब नेपाल संलग्न परराष्ट्र नीतिमा चल्दैछ। अमेरिकालाई पनि तिमीहरू अमेरिकनको हामी एजेन्ट भइदिन्छौँ भनेको छ, भारतलाई पनि हाम्रो परराष्ट्र नीति त तिम्रै हातमा चल्छ, चल्नुपर्छ भनिदिएको छ, चीनलाई पनि हामी त के हो भने तिम्रै मान्छे भनिदिएको छ।
व्यवस्था यस्तो अप्ठ्यारो परिस्थितिमा व्यवस्था सङ्कटमा पर्छ, व्यवस्था चाँडै ढल्दैछ त भनेर भन्नुभयो। एमसीसी पास गराउनको लागि अथवा एमसीसी लगायत अन्य थुप्रै इन्ट्रेस्टहरू छन् अमेरिकाका, ती इन्ट्रेस्टहरू पास गराउनको लागि, लागू गराउनको लागि अमेरिकाले त्यतिकै पहल प्रयास गरिरहेको छ र चीनले पनि अमेरिकी इन्ट्रेस्ट, विशेष गरी एमसीसी, हाम्रो विरुद्धमा नेपालका राजनीतिक दलहरू कोही नेताहरू प्रयोग भयो भने हामी त्यसको हड्डी चुर गरिदिन्छौँ, त्यसै छोड्दैनौँ भनेर चीनले पनि भनिरहेको छ।
हो, यही हो
भारतले पनि आफ्नो तर्फबाट अब कसरी सिक्किमीकरण बनाउने यी प्रकारका खेलहरू भइरहेका छन्। यो चाहिँ कसरी टुङ्गिन्छ?
यो।
यदि तिनटै देशहरूको इन्ट्रेस्ट नेपालमा लागू हुन सकेन भने राजनीतिक दलहरूको भविष्य चाहिँ के हुन्छ त?
अब यो जसले दिन्छु भनौँ त्यसले यो कुरो पुरा गरेन भन्दाखेरि त त्यसले त्यसलाई बिदा गर्छ र यसबाट म उम्किने बाटो देखिरहेको छैन। चीनको बिआरआई छ, चीन जाँदा बिआरआईमा सही गरिदिन्छन्, अमेरिका जाँदा एमसिसीमा सही गरिदिन्छन्, भारत जाँदा सिक्किममा सही गरिदिन्छन्। अनि तिनटैले दिन्छु भनेको कुरा माग्नु पर्यो। अब यसलाई नियन्त्रण गर्नका लागि, यसलाई यी तिनटै देशलाई समदूरीमा राख्नका लागि नेपालले के भन्नु पर्यो भने अब हामी असंलग्न परराष्ट्र नीतिमा छौँ।
यो अहिले भन्न सक्छ, यो सरकारले, यो व्यवस्थाले भन्न सक्छ त्यो?
अहिले यिनीहरू भन्न सक्दैनन्, अब भन्न सक्दैन। सायद 47 सालको संविधान त्यही कारणले गयो, त्यहाँ चाहिँ असंलग्न परराष्ट्र नीति भनिएको थियो। यहाँ असंलग्न परराष्ट्र नीति छैन। नेपालमा अहिले तिनवटा सबभन्दा शक्तिशाली देश, एउटा अमेरिका, एउटा चाइना, नेपालको हकमा भारत। तिनटै देशको चेपुवामा अब नेपाल पर्यो। अब यो तिनटै देशलाई जसले सन्तुलन राखेर हिँडाउन सक्छ त्यसले मात्रै यो देशमा शासन गर्छ। पञ्चायतले चाहिँ के एउटा राम्रो बुद्धि निकालो भने राजा महेन्द्रले, हामी यो तिनटै देशको चङ्गुलमा पर्नु हुँदैन, तिनटै देशबाट फाइदा लिनुपर्छ, तर विदेश नीतिमा चाहिँ हाम्रो असंलग्न परराष्ट्र है। हामी चिनसित पनि संलग्न हुँदैनौँ, हामी भारतसँग पनि संलग्न हुँदैनौँ, हामी अमेरिकासँग संलग्न हुँदैनौँ भने तिनटै देशसँग फाइदा चाहिँ लिए, तर कोही देशसँग संलग्न भनुन् जसको परिणाम अब यिनीहरूले के हो भने यी जुन परिवर्तनकारी राजनीतिक दलहरूले हरेकलाई दिन्छु भने, अब दिन्छु भनेपछि त उनीहरूको पनि इच्छा जाग्छ। ल यी प्रचण्डले दिन्छु सिक्किम बनाइदिन्छु भनेपछि भारत पनि लाग्यो। प्रचण्डले एमसिसी पास गरेर यहाँ चाहिँ तपाईँको तिब्बत स्वतन्त्र गराइदिन नेपालमा अखडा बनाइदिन दिन्छु भनेपछि अमेरिकन पनि लाग्यो। चीन पनि यहाँबाट त के हो भने तिम्रो चाहिँ तिब्बतलाई म स्वतन्त्र गर्न दिन्न, एक चीन नीतिमा हामी अडिग छौँ, नेपालबाट कुनै गतिविधि हुँदैन भनेर चीनलाई पनि आश्वस्त पारे। एउटा कस्तो हुन्छ भने एउटी केटी मान्छेले बिहे गर्नुभन्दा अगाडि 3-4 जनासित लभ गर्छे। एउटालाई बेलुका बोलाउँछे रेस्टुरेन्टमा, एउटालाई डेटिङमा जान्छे मोटरसाइकल चढेर, एउटालाई अर्को सामान किन्नमा डिपार्टमेन्ट स्टोर बनाउँछे। ती तिनटै केटा घुमिराखेका हुन्छन्। जब बिहे गरेर सिउँदो लाउने दिन आउँछ अनि त एउटाको मात्रै सिउँदो लाउनुपर्छ, भएन।
चारवटाको त लाउनु भएन।
अनि ती दुईटा तिनटा केटा बेकुफ हुन्छन्। अहिले ठ्याक्कै नेपालको ठ्याक्कै यही अवस्था छ। अहिलेसम्म त ढानटुट गरेर चलाइरहेका छन्, अमेरिकालाई पनि थामथुम गरेका छन्, चिनलाई पनि थामथुम गरेका छन्, भारतलाई पनि थामथुम गरेका छन्। तर यो थामथुम त सधैँ चल्दैन।
विस्फोट चाहिँ कहिले हुन्छ यो?
अब यो आउँछ, समय लाग्छ। अब 2-4 महिना, 1-1.5 वर्ष, 2-4 महिनाभित्रै चाहिँ तय हुन्छ अब यो, किनभने प्रेसर बढिराखेको छ। एमसिसीको पनि प्रेसर बढिराखेको छ। अस्ति सुमार भन्ने ऐन, त्यसपछि फेरि अमेरिकाको राष्ट्रपतिले हाम्रा बेलायतमा बसेका हाम्रा प्रधानमन्त्रीलाई चिनो भनेर उनले सगौरव गरे। चिनेको भनेको उनलाई चिने होइन, एमसिसीलाई चिने। एमसिसी पास गर भनेर त्यहाँ पनि दबाब दियो। त्यसपछि उनले के भने, होइन हामी दुईटा पार्टीले एकदम सही गर्ने पास गर्छौँ भनेर चिठी दिइसक्यौँ भनेर प्रधानमन्त्रीले एयरपोर्टमा भने। त्यसमध्ये एउटाले होइन हामी कहाँ यसले पास गर्ने भनेको छैन भनेर प्रचण्ड चट्ट अलग भइदिए। त्यो चिठी सार्वजनिक हुँदैन। भारत यी दुइटैको खेलमा हेरेर बसिरहेको छ। त्यसैले अब यो त के हो भने जब यो तिनवटा देशलाई सन्तुलन बिग्रिन्छ अनि यो व्यवस्था रहँदैन।
भनेपछि अहिलेको परिस्थिति हेर्दाखेरि यी राजनीतिक दलहरू, नेताहरू निल्नु न ओकल्नुको परिस्थितिमा छन्।
अब हो ठ्याक्कै त्यही परिस्थितिमा छन्। किनभने हिजो यिनीहरूले अनावश्यक आश्वासन दिए, हरेकलाई गरिदिन्छु भने केही काम गरे पनि अमेरिकासित एमसी सम्झौता गरे, चिनसित बिआरआई गरे, भारतसित 12 मुद्दे दिल्ली सम्झौता गरे। तर यी तिनटै चिज एकअर्काका विरोधी कुरा हुन् नि त। एमसिसी हुन्छ भने बिआरआई हुँदैन, 12 मुद्दे हुन्छ भने एमसिसी र बिआरआई हुँदैन। यी तिनटै चिज एकअर्काका के हुन् भने परस्पर विपरीतका कुरा हुन्। तर गर्दिन त तिनटैलाई गर्छु भनेर आए। 12 मुद्दे पनि लेखेकै छ, बिआरआई पनि सही गरेकै छ, एमसिसी पनि सही गरेकै छ। अनि तिनटैको दबाब आउँछ। अब तिनटैको दबाब अब यिनीहरूले धान्न सक्दैनन्, जसको परिणाम के हो भने यो व्यवस्था रहँदैन। अब आउने व्यवस्थावाला मान्छेले चाहिँ के गर्नुपर्छ भने यो तिनटैसँग हामी समदूरीमा छौँ है। हामी असंलग्न परराष्ट्र नीतिमा छौँ, हामी अमेरिकन ध्रुवमा पनि जाँदैनौँ, चिनको ध्रुवमा पनि जाँदैनौँ, भारतको ध्रुवमा पनि जाँदैनौँ। तिनटै देश हाम्रा मित्र हुन्, एक अर्काको प्रयोगको भूमि नेपाल हुँदैन। हरेकले नेपाललाई विश्वास गर्नुपर्छ। नेपालबाट भारतलाई पनि कुनै हामी नोक्सान हुन दिँदैनौँ, नेपालबाट चिनलाई पनि नोक्सान हुन दिँदैनौँ। नेपालको भूमि के हो भने अमेरिकाले प्रयोग गर्न पनि पाउँदैन भनेर तिनटैलाई मित्र बनाएर हिँड्नु। र अहिले चाहन्छन् असंलग्न परराष्ट्र नीतिको सिद्धान्त चाहन्छन् सिद्धिसक्यो ओल्ड संसारबाटै। अब फेरि यसलाई पुनर्बहाली पुनरागमन गर्नुपर्छ। ती जो कमजोर देश यो असंलग्न परराष्ट्र नीति भनेको भने कमजोर देशको संरक्षणको छाता। अहिले त कमजोर देशको संरक्षणको छाता चाहिँ कमजोर भयो। राजनीतिक दलहरू स्वार्थका लागि शक्ति राष्ट्रको पछाडि कुद्न थाले, जसको परिणाम भोलि के भने देशले भोग्छ।
नेपालको 7 साल यताको इतिहास हेर्ने हो भने हिजोको दिनमा सुरुवातको क्रममा कङ्ग्रेसलाई प्रयोग गरियो, त्यसपछि एमालेलाई प्रयोग गरियो र 62-63 को जनआन्दोलनभन्दा अथवा परिवर्तनभन्दा अगाडि माओवादीलाई प्रयोग गरियो।
प्रयोग गरियो,
र त्यो कसरी प्रयोग गरियो त विशेष गरी 50 साल यता माओवादीलाई भनेर सुधीर शर्माले प्रयोगशाला भन्ने किताब नै लेख्यो।
लेखेकै
अहिले यो नेपालको जे राजनीतिक गतिविधिहरू भइरहेको छ, नेपाललाई पछिल्लो समय यो अदालतलाई प्रयोग गरेर चाहिँ फेरि अर्को प्रयोगशाला बनाइँदैछ भन्ने कुराहरू छ नि।
हो, त्यो पनि छ। र यसभित्र यो अदालतको जो अहिले विवाद छ नि, यो पनि यहीभित्र जोडिएको छ,
अदालतको विवाद पनि यही ए के हो खास यो अहिले
यो पनि यहीभित्र जोडिएको छ। यो चाहिँ के हो भने अदालतमा अमेरिकनहरूले बढी पश्चिमाहरूले शक्तिको केन्द्र अदालत भयो। हिजो दरबार थियो, दरबारको शक्ति अहिले अदालतमा आयो। अदालतमा आफ्ना मान्छे छिराइराख्नुपर्छ, जे अन्तर्गत 62-63 सालबाट अदालतमा एनजिओ छिरो। एनजिओ छिरेपछि अहिले एनजिओमा जागिर नखाएका मान्छे, एनजिओसँग संलग्न नभएका मान्छे सर्वोच्च अदालतमा न्यायाधीश हुन पाउँदैनन्। जो जो मान्छे एनजिओमा संलग्न भयो ती ती मान्छे उन्नति हुन्छ। र अहिले सायद चोलेन्द्र शमशेर राणाले एनजिओको उसमा चाहिँ उनले समर्पण गरेनन्,
एनजिओमा संलग्नता नभइकन न्यायाधीश हुन पाइँदैन
न अहिले हुन पाइँदैन। र त्यसको उन्नति पनि एनजिओमा संलग्न छ। अहिले अदालतमा तपाईँको युएनडिपीका लोगा छन्, बार एसोसिएसनमा तपाईँको युरोपियन युनियनको लगानी छ। र अहिलेको झगडा पनि तिमी चीन र भारत लड्दै गर, जहाँ अधिकार छ, शक्ति छ, त्यो शक्ति चाहिँ मैले पश्चिमाले हात लगाइसकेँ। र अहिले म सुन्दैछु यो अदालतको झगडामा पश्चिमा शक्ति र तपाईँको भारतीय शक्तिको तानातान छ। एउटा शक्तिलाई भारतीयले कहाँ हालेको छ,
भनेको यसलाई प्रश्न पार्दाखेरि जसले प्रधान न्यायाधीशको राजीनामा दिनुपर्छ भनिरहेका छन् तिनीहरू अमेरिकन शक्ति भए, पश्चिमा शक्तिबाट छन् र तत्कालै राजीनामा दिनुहुन्न, प्रधान न्यायाधीशको बचाउ गर्ने चाहिँ भारतीय शक्ति।
पश्चिमा शक्तिबाट छन्। भारतीय शक्तिभन्दा पनि पश्चिमा शक्ति यहाँ छिर्नु हुँदैन भन्ने मान्यतावाला भारतीय शक्ति पनि नभनौँ, पश्चिमा शक्ति अदालतमा छिर्न हुँदैन, पश्चिमाको गाइड बमोजिम निर्णय हुनु हुँदैन, अदालत स्वतन्त्र हुनुपर्छ भन्ने। र यो दुईटा संसद पुनर्बहालीका मुद्दा चाहिँ पश्चिमा शक्तिले गराइदियो, पुनर्बहाली एमसिसीका लागि गराइदियो, नागरिकता तपाईँको चाहिँ दिलाउनका लागि गराइदियो। अब त्यो गराइसकेपछि त तपाईँको अब यहाँ त्यो अनुकूल चोलेन्द्र नआएपछि त चोलेन्द्र त के हो भने हड्डी भए।
चोलेन्द्र त्यति बेला संसद पुनर्बहाली गर्दाखेरि प्रधान न्यायाधीशको भूमिकामा चोलेन्द्र र अन्य 5 जना न्यायाधीशहरू पनि थिए। त्यति बेला उनलाई प्रयोग गरे, अहिले प्रयोग गरेर फालिदिन लागे कि अथवा के?
होइन, प्रयोग पनि गरेनन्। यस्तो भयो, हिजो पहिलो संविधान संसद पुनर्बहालीको मुद्दामा जो दुईजना न्यायाधीशलाई यी चारजना पूर्व प्रधान न्यायाधीशले वक्तव्य दिए र दुईजना न्यायाधीशले यी दुईजना न्यायाधीश बस्छन् भने हामी बस्दैनौँ भनेर वक्तव्य जारी गरे।
हजुर,
र यो रेगुलर चाहिँ 1 2 3 4 5 का मुद्दा न्यायाधीशबाट हेरिनुपर्छ भनेर जुन गराए नि, त्यतिखेरै पश्चिमा शक्तिको पकड आइसक्यो। त्यो पहिलो जुन चाहिँ संसद पुनर्बहाली मुद्दामा जुन दोस्रोमा भनौँ न दुईजना न्यायाधीश जुन निकालिए, केसी र तपाईँको बम कुमार श्रेष्ठ, त्यो पश्चिमाको पकडमा निकालिए। ती भएका भए अर्कै परिणाम आउँथ्यो फेरि। अब त्यो चाहिँ के हो भने कुनै ठाउँबाट गाइडेड खालको वक्तव्य पनि गाइडेड वक्तव्य हो। ती न्यायाधीशले यी फलाना फलाना न्यायाधीश बस्छन् भने म बस्दिनँ भन्ने पनि गाइडेड आदेश हो। र अहिले पनि के हो भने अब त्यो हेर्दाखेरि अब प्रधान न्यायाधीश आफ्नो अनुकूल देखेन पश्चिमाले, एनजिओवालाले, अनि तिनै मान्छे उठाएर संसद पुनर्बहालीवाला मुद्दा, प्रचण्डवाला मान्छे, बार एसोसिएसनका मान्छे उठाएर गयो भने यसलाई बवन्डर गर्न थालियो।
भनेपछि राजनीतिक रूपबाट बढी भूमिका चाहिँ प्रचण्डको देखिन्छ अहिले।
होइन, प्रचण्डको सिद्धान्तैले यो भूमिका देखिन्छ। जस्तो राज्यका हरेक निकायमा चाहन्छन् उनको पकड छ, उनको अदालतमा चाहिँ पकड भएन, उनका मान्छे न्यायाधीश पनि कम भए, उनले हुकुम जारी गर्दा हुकुम तामेली पनि भएन। अब प्रचण्ड के चाहन्छन् भने अदालत पनि ध्वस्त गरेर आफ्नो पकड स्थापित गर्न चाहन्छन्। त्यसैका लागि यही केही कानुन व्यवसायीहरूको र बार एसोसिएसनको काँधमा बन्दुक राखेर अदालतमा पड्काए। अदालतमा धेरै ठुल्ठुला राष्ट्रियताका संरक्षणका काम गरिएको थियो। 47 सालको संविधान किन बिदा भयो? 47 सालको संविधान राष्ट्रवादी संविधान थियो। नागरिकता जथाभावी लिन पाइँदैन थियो, नेपालको जलस्रोत जथाभावी लिन पाइँदैन थियो। त्यसका लागि 47 सालको संविधान त बाटो सजिलोका लागि प्रचण्ड प्रयोग भए। अहिले पनि के हो भने प्रचण्ड प्रयोग भइरहेका छन्। र यिनको सिद्धान्त के हो भने हरेक संस्था ध्वस्त बनाऊ अनि नयाँ संरचना सुरु गर। यो संविधान त उनले के हो भने खालि बाटो मात्रै हो नि, समाजवाद उन्मुख संविधान, समाजवादमा जाने संविधान, बाटोको संविधान। अब यो संविधानमा त यिनको विश्वास छैन। समाजवाद उन्मुख संविधानमा त जानका लागि त अरू भाँडभैलो त गर्नै पर्यो, जसको परिणाम नेपाली सेनामा भाँडभैलो गर्नका लागि आफ्ना कार्यकर्ता छिराएका छन् यिनले लडाका। अब अदालतमा के हो भने यी चाहिँ कानुन व्यवसायी र प्रयोग गरेर अदालतलाई तपाईँको यिनले चाहिँ एम्बुसमा हाले। त्यसैले यसको पछाडिको यिनै देशको तानातानमा हामी परेका छौँ। अब यो कसरी योबाट निस्किन सक्ने, यो धेरै बुद्धिमत्तापूर्ण काम गरौँ भने मात्रै यसबाट निस्किन सकिन्छ।
हजुर हजुर। अदालतको विवादको सन्दर्भमा नेपाल बार एसोसिएसन सर्वोच्च बारले प्रधान न्यायाधीशसँग कुनै पनि हालतमा छलफल नगर्ने भनेर भनेका छन्। अघिल्लो दिन प्रधान न्यायाधीशले वक्तव्य जारी गरेर अहिलेको वर्तमान समस्याको गतिरोध समस्याको समाधान गर्नको लागि छलफल गरौँ भनेर उहाँले भन्नुभयो, तर कुनै पनि हालतमा हामी छलफल गर्दैनौँ, उहाँलाई बहिर्गमन नै गर्छौँ भन्ने बाटोमा कानुन व्यवसायहरू अहिले छन्। तेस्रो चरणको आन्दोलनको पनि उनीहरूले तयारी गरेका छन्।
अब यो चाहिँ यो आन्दोलन अब अलिकति कमजोर भयो। समर्थन पनि कानुन व्यवसाय गर्ने कहाँ भन्दा कानुन व्यवसाय नगर्ने मान्छेको बाहुल्यता देखिन्छ। त्यसपछि अदालतमा न्यायाधीशको बिचमा पनि फ्र्याक्सन आएर हिजोबाट 5 जना न्यायाधीश काम गर्न थाले अरे, आजबाट अलिकति 5 गर्न थाले, आजबाट अलिकति फरक परिस्थिति,
पाँचैजना काम गर्न थाले। पाँचजनामा त्यसमा पनि दुईटा फ्याक्ट, दुईटा कितामा हजुर
दुईटा फ्र्याक्सन भयो। र अप्ठ्यारो कस्तो छ भने उनीहरू चाहिँ सरकारको तलब भत्ता खाने मान्छे हुन्। तलब भत्ता चाहिँ खाने, जनता काम नगर्ने भन्दाखेरि यो लामो समय यिनीहरू टिक्न सक्दैनन्। त्यसैले यो अदालतको समस्या चाहिँ अब छिटोभन्दा छिटो समाधान उन्मुखतिर जाँदैछ। तर म के भन्दैछु भने यो अहिले समाधान भए पनि यो समस्या समाधान हुँदैन। यो समस्या कहाँ छ भने हामीहरूले प्रधान न्यायाधीश, हामीहरूले 63 पछाडिका गोपाल पराजुली, दीपक राज जोशी, सुशीला कार्की, दामोदर शर्मा र अहिले हुँदै हुँदै चोलेन्द्र शमशेर परे। अब यी प्रधान न्यायाधीशको विषयमा चाहिँ हामी प्रश्न उठाउनु छौँ। प्रधान न्यायाधीश उत्पादन गर्ने मिसिनमा चाहिँ हामी प्रश्न उठाउँदैनौँ। समस्या मिसिनमा छ। प्रधान न्यायाधीश, यस्ता प्रधान न्यायाधीश उत्पादन गर्ने मिसिन किन खराब भयो? त्यो मिसिन फेरौँ न हामी। त के भन्दैछौँ भने यो समस्या संविधानको समस्या हो,
त्यो मेसिनको केही पार्ट पूर्जा खराब छ, पार्ट पूर्जा फेरौँ न मेसिनै काम नलाग्ने भयो।
होइन जम्मै पाटपुर्जै हुँदैन, जम्मै मेसिनै काम नलाग्ने छ। यो मेसिन भनेको 12 बुँदे दिल्ली सम्झौताका लागि आएको मेसिन, यो संविधान मेसिन भनेको एमसिसी पास गर्नका लागि आएको मेसिन, यो मेसिन भनेको बिआरआई पास गरेर आउनका लागि हरेकले आफ्नो हिसाबमा दिएको। यो संविधानमा अमेरिकन पश्चिमाले यसले यहाँबाट नेपालमा हामीहरूलाई अब बेस उत्पाद हुन्छ, यहाँबाट हामी चिन हिर्काउँछौँ भनेर बुझ्यो। भारतले यो संविधानले के बुझ्यो, अब नेपाल चाँडोभन्दा चाँडो सिक्किम हुँदैछ भन्ने बुझ्यो। चिनले यो संविधानलाई के बुझ्यो भन्दाखेरि यो चाहिँ अब कम्युनिस्ट 65% जनता नेपालमा कम्युनिस्ट छन्, सरकार कम्युनिस्टको भएपछि अब नेपाल त मैले कब्जा गरेँ भनेर बुझाइमा फरक आयो। तिनटाले तिनटा चिज देखाएका छन् यसलाई।
तर अवस्था के भयो भने तिनटैको पक्षमा परिणाम छैन।
नेपालीले चाहिँ तिनटैको किनभने उही छिप्पी के अरे तपाईँको साप भ्यागुतो र बिच्छी भन्छ नि, तिनटै एकदम न्युट्रल भएर बसेका छन् अहिले। ऊ अलिकति अगाडि बढ्न पनि सक्दैन, ऊ अलिकति अगाडि बढ्न पनि सक्दैन, ऊ अगाडि जम्मै न्युट्रलमा छन् अहिले। प्रेसर गरिराखेका छन्, न बिआरआई अगाडि बढ्न सक्छ, न एमसिसी अगाडि बढ्न सक्छ, न 12 बुँदे बमोजिमको सिक्किम अगाडि बढ्न सक्छ। सिक्किम अगाडि बढ्यो चिन र अमेरिकाले रोक्छ, बिआरआई अगाडि बढ्न खोरो एमसिसी र यो तपाईँको 12 बुँदेवालाले रोक्छ, 12 बुँदे अगाडि बढ्न खोज्यो अर्काले रोक्छ। यो तिनटैले के हो भने न्युट्रल अवस्थामा छ अहिले नेपाल।
न चिनको प्रभावमा जान सको, न भारतको प्रभावमा जान सको, न चाहिँ के हो भने अमेरिकन प्रभावमा जान सको। अहिले न्युट्रलको अवस्था हो यो। अब यो न्युट्रल बसिरहेको छ। यो न्युट्रालिटी हटाउनका लागि एउटै उपाय के हो भने यो व्यवस्था जबसम्म रहन्छ यसले काम गर्दैन, काम त गर्दै गरेन। यसको एउटै औषधि के हो भने यसलाई बिदा गर्ने। भन्नुहोस् त तपाईँको 46 सालमा हाम्रो 30% हामी चाहिँ के हो भने 70% आत्मनिर्भर भएका थियौँ। अहिले 90% परनिर्भर छौँ हामी, 10% मात्रै आत्मनिर्भर छौँ। 3000 चानचुन हामीले उद्योग बन्द गरायौँ। सरकारी स्वामित्वका 140 उद्योग बन्द भए, केही बाँकी रह्यो हाम्रो? किन गरे छ त्यो 46 सालको बहुदलीय व्यवस्था भनेको नेपाललाई परतन्त्र गराउनका लागि। 70% चाहिँ आत्मनिर्भर भएको उत्पादन कपडा हामीसित थियो, जुत्ता हामीसित थियो, इँटा टायल हामीसित थियो, औद्योगिक उत्पादन हामीसित थियो, कृषि उत्पादन हामी गर्थ्यौँ, चिनी हामी आफै उत्पादन गर्थ्यौँ, चिया हामी आफै उत्पादन गर्थ्यौँ, कृषि औजार उत्पादन हुन्थे। अहिले हेर्नुहोस् त जम्मै चिज हामीले समाप्त पारेर हामी परतन्त्र भयौँ। तेल भन्नुहोस् त अहिले तेलको भाउ बढिरहेको छ। जब नाकाबन्दीका बेलामा चाहिँ यिनीहरूलाई तेल कि तेल भनेर खानी खोज्ने, एकदमै ग्यास खोज्न खुब खोजे, अहिले यो किन हुँदैन, उच्चारण किन हुँदैन? दैलेखमा तेल खानी खोज्ने थियो, त्यो कहाँ गयो? कति ठाउँमा हामीले ग्यासका कुरा गऱ्यौँ, कति ठुलो हल्ला भएको थियो। अहिले खोइ छ त कसैले तेल ग्यास नेपाल आत्मनिर्भर बनाऊ कसैले भन्छ? भन्दैन नि। यसको पछाडि के हो भने हरेक विदेशीका गोटी भए, संविधान पनि विदेशीका गोटी भए, पार्टी पनि विदेशीका गोटी भए, जसको परिणाम हामी भोग्दैछौँ। यसले त अन्ततोगत्वा नेपाललाई कहाँ पुर्याउँछ भने हो त असफल राष्ट्रतिर पुर्याउँछ।
हजुर।
अदालतको कुराले असफल राष्ट्र जाने देखिसक्यो। जनतालाई चाहिने एउटै निकाय आज 25 दिनदेखि बन्द छ। हस्पिटल 25 दिन बन्द भयो भने के हुन्छ? अदालत भनेको जनताको हस्पिटल हो। राज्य जब सीमा उसको तिम्रो न्याय अन्याय पर्यो भने म छुट्याइदिन्छु, राज्यका तीन चारवटा काम, एउटा जनताको रक्षा गर्ने, एउटा तिमीलाई अन्याय पर्यो भने म कानुन बमोजिम शान्तिपूर्ण रूपमा विवाद निरूपण गरिदिन्छु, अर्को भ्रष्टाचारीले गैर कानुनी काम गर्यो भने म कारवाही गरेर तिमीलाई ठेगान लगाइदिन्छु। एउटा काम भयो त भएन। विवाद निरूपण हुँदैन। भ्रष्टाचारी यहाँ एकदम ठुल्ठुला भ्रष्टाचारी छन्, कोही भ्रष्टाचारीलाई कारवाही हुँदैन। अदालत हेर्नुहोस् त सदासुल्ल। अब यो निरूपण कसरी हुन्छ त यो?